नेपाली कम्युनिस्ट पार्टीको महाधिवेशनले चाहिँ कस्तो नेतृत्व चयन गर्ला?
अब प्रचण्डजीलाई मैले के भन्ने गरेको छु भन्दाखेरि उहाँ एकपटकको क्रान्ति नायक हो। उहाँकै अगुवाईमा सामाजिक मुद्दाहरू स्थापित भए, सामाजिक न्यायका हक अधिकारका कुराहरू आए, हैन? त्यसको लागि उहाँ हामीले कहिले पनि बिर्सिन सक्दैनौँ। उहाँ एउटा राम्रो बोल्न सक्ने नेतृत्व चाहिँ हो। उहाँ सेनापति अहिले भइरहँदा उहाँका सिपाहीहरू उहाँका साथमा छैनन् क्या, बिना सिपाहीको सेनापति जस्तो उहाँ देख्नु भएको छ। र उहाँको निर्णयलाई चित्त नबुझाउँदै गर्दा धेरै साथीहरू, उहाँका सहयात्रीहरू पार्टी अलग गर्दै गुटहरू निर्माण गर्दै चोइटिँदै चोइटिँदै जानुभएको छ। त्यो एउटा ठुलो सङ्ख्यामा मलाई लाग्छ त्यो क्रान्तिकारी धार, त्यो स्पिरिट त उहाँले मारिसक्नु भएको छ, होइन? त्यो क्रान्तिकारी स्पिरिट त मारिसक्नु भएको छ। तर यद्यपि नेपालको इतिहासमा त्यो पार्टीले जनयुद्ध मार्फत स्थापित गरेका मुद्दाहरूलाई नागरिकले बिर्सिन सक्ने छैनन्, बिर्सिने छैनन्। तर पनि मलाई लाग्छ अहिले नेपालमा कम्युनिस्टहरूको अब कम्युनिस्टै भनेर क्या, अब मलाई लाग्छ त्यस्तो चाहिँ के अरे कोर इस्युमा, कोर सिद्धान्तमा चल्ने चाहिँ के अरे पङ्क्ति, ठुलो पङ्क्ति अगाडि आउनेवाला छैन।